जुन लोड सेडिङ मुक्त भएको झन्डै झन्डै 10 वर्ष जस्तो भएको थियो। आज केपी सरकार जो भ्रष्टाचारी आज आफ्नो कार्यकर्तालाई पुलिस कुण्डो लाउने अपराधीले आज यस्तो राम्रो मान्छेलाई आज उहाँलाई पदबाट मुक्त गर्नुभएको छ। म उहाँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला तिमी आफ्नो जिउमा हेर, तिम्रो कार्यकर्ताले मान्छे बेचेको थाहा छ, त्यो हिसाब छ, त्यो लेखाजोखा गरेको छौ। आज तिम्रो मान्छे लीला बल्लभ जो कोशीको मन्त्रीले आज नेपाललाई जापानमा लगेर बेचेको, आज मैले अहिले भर्खर सुने यहाँ हाम्रो प्रशासन जो हाम्रो नेपाली दाजुभाइ हो, उहाँहरू एउटा मजबुर छ, उहाँहरूलाई हामीलाई गिरफ्तार गर्नुभएको मजबुरी हो, उहाँको रहर होइन। म यो भन्न चाहन्छु, उहाँले अस्ति भर्खर मलाई के भन्नुभयो भने तपाईँहरूले पुतला दहन गर्नुभयो भने तपाईँलाई हामीले पक्रिनु पर्ने हुन्छ। के लोकतन्त्रको अहिलेसम्म हामीले ल्याएर जनता मारेर गणतन्त्र ल्याएको उपलब्धि यही हो? हामी बोल्न पाउँदैनौँ, बोल्ने हाम्रो अधिकार छ कि छैन? म यो राज्यलाई सोध्न चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भने जुन एउटा दीपक खड्का भन्ने भ्रष्टाचारी जो चाहिँ एउटा ऊर्जा मन्त्री बारम्बार हाम्रो कुमलान घिसिङ जुन चाहिँ यो देशमा उज्यालो, अहिलेसम्म हामीले लोड सेडिङ नबिहोरेको अहिले हामीलाई मोटामोटी 10 वर्ष भयो, हामी यसरी लोड सेडिङ मुक्त भएर बसेको। आज यो दीपक खड्काले चाहिँ देख्नु नसकेर आज कुलमान घिसिङलाई कसरी हुन्छ आङ्कुशे लाएर भ्रष्टाचार, कसरी यो भ्रष्टाचारीले कतिखेर खुट्टा आज जसरी भए पनि उहाँलाई पदमुक्त बनाएर उहाँलाई उहाँको आङ्कुशे लाएर उहाँलाई निकाले हटाइएको छ। म यो भन्न चाहन्छु र म यो भ्रष्टाचारी केपी ओलीलाई म के भन्न चाहन्छु भने तिम्रो सत्ताको पालामा तिमीले गरेको, म यहाँ यो धराने जनता यति छ, म 5वटा तिम्रो कुरा छ, तिमीले गरेको जनताको सबैभन्दा उपलब्धि राम्रो काम तिम्रो पालामा के के गर्यौ? अब म भन्छु ल थोरै, तिम्रो पालामा तिमीले गएर मान्छे बेच्यौ, नेपालीलाई शरणार्थी बनायौ, तिम्रो मान्छे लीला बल्लभले जापानमा मान्छे बेच्यौ, अञ्जना कोइराला जो चाहिँ विराटनगरको सहकारीबाट 22 करोड पैसा लुटेर एकै दिनमा छेक्तुन बस, एकै दिनमा उपस्थित र एकै दिनमा ढलोटी गरेर तिमीलाई रिहाई गरे। के यो अध्यादेश यो सुशासनमा यो नियम छ अदालतमा? म यो कानुनलाई पनि सोध्न चाहन्छु, पक्कै पनि छैन। यदि छ भने यो कानुन सभासद र यो अपराधी बहस गरेर यो मन्त्रीमाथि पनि लागोस्। र म भन्न चाहन्छु, यदि राम लिम्बू यहाँ 13बाट आएको छु, यदि पक्रिने हिम्मत छ भने मलाई अहिले एउटा हातबाट लिएर जाँदा हुन्छ, म गिरफ्तारी दिन चाहन्छु। यदि यो सुशासन सबैको लागि सम्मान हुन्छ भने यो सुशासन र यो कानुन सबै जनतामाथि सम्मान होस् भन्न चाहन्छु। म धेरै बोल्न चाहन्न, किनभने यहाँनिर समय सबैलाई दिनुपर्ने हुन्छ। मलाई बोल्न त कति आउँछ आउँछ, म बिहानदेखि बोल्यो भने बेलुकासम्म बोल्छु, तर माफ गर्नु होला, किनभने मित्रहरू पछाडि पर्खाइमा हुनुहुन्छ भन्दै मेरो यो दुई शब्द यही सक्न चाहन्छु। धन्यवाद।
उपस्थित हुनुहुने तमाम धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र उपस्थित पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भन्ने आन्दोलनमा हुमिने सम्पूर्ण टिमको तर्फबाट म न्यानो अभिवादन टुक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। हिजो ओली सरकारको मन्त्रीमण्डलले जुन डिसिजन गर्यो नि, विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई हटाउने काम गर्यो, जुन दिनदेखि आज सडकमा जनताहरू उर्लिसकेका छन्। कुलमान घिसिङले के गर्नु खोजेको थियो? जुन उद्योगपतिहरूले, उद्योग चलाउनेहरूले विद्युत बक्यौता नतिरेको कारणले, त्यो पनि हजार लाख होइन, अर्बौं अर्बौं रुपियाँ चाहिँ के अरे नतिरेको हुनाले त्यो तिर्नुपर्छ अनि मात्र त्यहाँ चाहिँ लाइन जोडिदिन्छु भन्दाखेरि आज ओली सरकारले हटाएको छ। अनि यस्तो विद्युत प्राधिकरणलाई अर्बौं मुनाफामा लानेलाई हटाएर आज फेरि पनि नेपालमा तपाईँ हाम्रो घर घरमा अँध्यारो ल्याउने अनि फेरि पनि कुपी बाल्नु पर्ने, माइनबत्ती बालेर घर के अरे उज्यालो बनाउनु पर्ने स्थिति यो ओली सरकारले ल्याउँदैछ। त्यसको विरुद्धमा आज मेचीदेखि महाकालीका सम्पूर्ण नेपाली जनताहरू सडकमा ओर्लिसकेका छन्। हामी भन्न चाहन्छौँ, म यहाँ उहाँलाई केपी ओली सरकारलाई म लाइभमा सुन्दा हुन्छ, तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, तुरन्त 24 घण्टाभित्र कुलमान घिसिङलाई पुनः बहाली गरिएन भने नेपाली जनताहरूले हिजो 2007 सालमा 103-4 वर्ष राणा शासन पनि हटाएको थियो र 30 वर्ष पञ्चायत शासन पनि 46-47 को जन आन्दोलनले हटाएको थियो, 62-63 को जन आन्दोलनले 240 वर्ष राजतन्त्रले हटाएको थियो। अब जनता जागिसकेका छन्। अब जनता जाग्यो भने अब कुलमान घिसिङले जसरी हटायो नि, अब ओलीलाई बालुवाटारबाट नखेपेर त्यो ठाउँमा कुलमान घिसिङलाई बहाली गर्ने दिन आउँदैछ। केपी ओली अहिले देशको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, तुरन्त यो निर्णय नसच्याए अब देशको प्रधानमन्त्री कुलमान घिसिङले बनाउनु पर्छ। उहाँ 18-20 घन्टा लोड सेडिङ थियो, 18-20 घन्टा दिनको लोड सेडिङले हटाएर आज देशलाई उज्यालो बनाउने, नेपाली जनताको माग हेर्ने, आज भ्रष्टाचारले लुप्त भएको देशमा, आज विदेशी हाम्रो युवाहरूले चाहिँ कमाएर रेमिटेन्स चलेको देशमा हरेक उद्योग धन्दाहरू चल्न बेरोजगार भएको अवस्थामा, उद्योगहरू चल्न नसकेको अवस्थामा, आज अरू संस्थाहरू चल्न नसकेको अवस्थामा, अरू संस्थाहरू घाटामा गइराखेको अवस्थामा आज विद्युत प्राधिकरण चाहिँ नाफामा गइरहेको बेला जुन विद्युत प्राधिकरणले चाहिँ यो देशको अर्थतन्त्रलाई बोकिरहेको अवस्थामा उहाँलाई हटाएर फेरि पनि देशलाई डुबाउन खोज्दैछ ओली सरकारले। भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, उहाँले कारवाही गर्नुपर्ने त त्यो उद्योगपतिहरूलाई हो, उद्योग चलाउनेहरूलाई हो, जसले चाहिँ बिजुली महसुल तिरेन। आज हामीले 3 महिना मात्र हामीले विद्युतको महसुल नतिरौँ त हाम्रो घर घरमा लाइन काटिदिन्छ, अनि उद्योगपतिहरूलाई चाहिँ चलाउनै पर्ने, दिनै पर्ने, अनि उनीहरूले चाहिँ महसुल नतिर्दा काट्न नमिल्ने। म प्रश्न गर्न चाहन्छु, यहाँ के छ? यहाँ पनि भ्रष्टाचार छ। त्यो उद्योगपतिहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई अर्बौं दिएको हुन सक्छ, ओलीलाई अर्बौं दिने सहमति भएको हुन सक्छ, नभए किन हटाउनु पर्ने? अनि सोलर इन्भर्टर चलाउने व्यापारीहरूले को सहमतिमा आज कुलमान घिसिङलाई चाहिँ के अरे कारवाही गरेको छ। उहाँले चाहिँ आज के अरे सोलर र त्यो के अरे इन्भर्टर चाहिँ पुरै यो उज्यालो बनिसकेपछि चाहिँ उहाँहरूको चाहिँ पुरै व्यापारै भएको थिएन, जुन कारणले गर्दाखेरि उनीहरूको सेटिङमा कुलमान घिसिङले हटाउने काम भएको हो। त्यो हामी प्रत्यक्ष नेपाली जनतालाई थाहा छ, नेपाली जनताले यतिका कुरा बुझ्छन्। त्यसले गर्दाखेरि आजदेखि निरन्तर अब हाम्रो आन्दोलन जारी रहन्छ। जबसम्म कुलमान घिसिङले पुनः बहाली हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर हुनेछ। र मैले अघि भनिसकेको छु, अब यो देश साँच्ची बनाउने हो भने पुराना पार्टी र पुराना नेताहरूले ध्वस्त बनाउनु पर्छ मित्रहरू। मकिसकेको रुखलाई ढाले जस्तै, मकिसकेको घरको काम छैन, त्यो मकिसकेको घरलाई भत्काएर नयाँ घर बनाए जस्तै यो देशलाई साँच्ची नै बनाउने हो भने यो पुरानो पार्टी र पुरानो नेताहरूको काम छैन मित्रहरू। उनीहरूले हिजो राणाले हटायो, राणा जस्तै उनीहरू चाहिँ बनेर आए। पञ्चायत शासन हटाइयो, पञ्च जस्तै बनेर आए। अनि राजतन्त्र हटाइयो, तर राजा जस्तै संस्कार र व्यवहार बोकेर आए। व्यवस्था परिवर्तन भयो, तर नेताहरूको व्यवहार परिवर्तन भएन, जुन कारणले आज हामी हाम्रो मुलुक चुल्लुममा डुबेको छ मित्रहरू। अब पनि हामी सुतेर बस्ने हो भने अब देश सिक्किमीकरण हुनेवाला छ मित्रहरू। त्यसले गर्दाखेरि अब हामी नेपाली जनता जाग्नुपर्छ। आज कुलमान घिसिङले हटाइसकेपछि हाम्रो रगतमा रगत मात्र बगेको छैन, हाम्रो रगतमा आगो सल्किरहेको छ मित्रहरू। हो, म आवेगमा बोले पनि मेरो विवेक घुमेको छैन। म विवेकका साथ भन्न चाहन्छु, नारा लागिसकेको छ। सारङ्गी रेटौला केपी ओलीज्यू र दीपक खड्काज्यू 84मा भेटौँ। हामी यो देशलाई बनाउन सक्छौँ, तर पुरानो पार्टी र पुरानो नेतालाई प्रधानमन्त्री मन्त्री बनाएर होइन। अब युवाहरू जाग्नुपर्छ, यो देशले बनाउने जिम्मा अब युवाहरूले लिन्छ। त्यसले गर्दाखेरि अहिलेका चर्चित जो कुलमान घिसिङज्यूलाई पनि अब 3-4 महिना मात्र थियो उहाँको समय, यो 3-4 महिनासम्म पर्खिन नसक्नु यो राज्यको के हो मतलब? यो कुलमान घिसिङलाई राख्यो भने अब ऊ रिटायर हुन्छ, ऊ राजनीति गर्छ, राजनीति गर्यो भने हामीले गरी खानु दिँदैन भनेर पनि उहाँलाई चाहिँ कारवाही गरेको मित्रहरू, त्यो हामी बुझ्छौँ। त्यसले गर्दाखेरि जे गर्नुभयो नि त्यसले अब चौरासीमा कुलमान घिसिङ जस्ता, हाम्रो मेयर हर्क साम्पाङ जस्ता, अनि गोपी हमाल जस्ता, बालेन जस्ता, अनि हामी जस्ता निस्वार्थ यो देशलाई माया गर्ने युवाहरू, अनि महावीर पुन जस्ता, सन्दुक रहित जस्ता हामी एक ठाउँमा उभिएर 2003-4 सालदेखि पार्टी जन्माएर सत्तामा बसेर यो देशले हाँक्नेहरूलाई लखेटेर यो देश बनाउने हामीले जिम्मा लिनुपर्छ मित्रहरू। नभई सधैँ हामीले दुःख भोगिरहनेछौँ। कतिसम्म दुःख भोग्ने? अब साँच्ची नै समृद्ध नेपाल बनाउने हो भने, साँच्ची नै विकसित यो देश मुलुक बनाउने हो भने हामी सुतेर हुँदैन। अब युवाहरू जाग्नुपर्छ। हामी सडकमा उत्रिसकेका छौँ। त्यसले गर्दाखेरि अघि पनि मैले भनिसकेँ, नारा लागिसकेको छ, सारानी भेटौँला, चौरासीमा भेटौँला भन्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।